हेलो।
र त्यसै गरेर सम्मान व्यक्त गर्न चाहन्छु हामी सबैका अभिभावक यस ईश्वरीय मार्ग त्यो मोनिटर अफै गरिदिनु होला, मोनिटरको अफ गरिदिनु त। यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाश सर, साथै साथमा सुशीला म्याम, उहाँहरूलाई पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु नेपालको मात्र ठाउँमा ईश्वरको महिमा गरिराख्नु हुने मात्र नै कि देश विदेश कुनै पनि ठाउँमा रहेर ईश्वरको महिमा गरिराख्नु हुने जति पनि अगुवाजनहरू हुनुहुन्छ, लिडरजनहरू हुनुहुन्छ, उहाँहरू सबैमा र साथै साथमा यसै स्थानमा पनि ईश्वरको महिमा गरिराख्नुहुने लिडरजन, अगुवाजन, परमात्माको पवित्र अनि निर्दोष सन्तान, यो समय जस्ताको तस्तै लाइभ हेरिराख्नुहुने धेरै देशबाट हुनुहुन्छ उहाँहरू र साथै साथमा क्यामेरामा रहेर, काउन्टरमा, बाहिरी गेटमा, म्युजिकमा रहेर र दुवैतर्फ साइडमा रही ईश्वरको महिमा गरिराख्नुहुने लिडरजन अनि परमात्माको पवित्र अनि निर्दोष सन्तानमा म राजु श्रेष्ठको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई फेरि पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु। आज हामी यस ईश्वरको राज्यमा, हैन, यस ईश्वरको राज्यमा कतिपयले भन्नुहुन्छ होला, नजानेर बोल्नुहुन्छ होला, हैन। यति धेरै हामी हजारौँको भिड आज यस स्थानमा ईश्वरको महिमा गर्नको निमित्त आउँदै गर्दा, हैन, नदेखेका व्यक्तिहरूले पनि आज प्रत्यक्ष, हैन, दायाँ बायाँ हरेक घरहरूबाट प्रत्यक्ष देखिराख्नु भएको छ। यो पनि ईश्वरकै then हो। यत्रा भिड किन यहाँ आए त नि, के का लागि यहाँ भेला भए त नि भनेर सचमा आज परमात्माद्वारा उहाँहरू जति पनि हेरिराख्नुहुने उहाँहरूलाई पनि लाइभ पनि गरिराख्नु भएको छ, होइन? उहाँहरूलाई फेरि पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु। यो परमेश्वरको then हो। यहाँ बोलिरहेका ती भजन, यहाँ बोलिरहेका ती, अनि म भन्न चाहन्छु, हामी यो समय कुनै पनि जात परिवर्तन गर्न आएका छैनौँ। हामी यो समय कुनै पनि धर्म परिवर्तन गर्न आएका छैनौँ। यो कुरामा हजुरहरू एकदम प्रष्ट हुनुहोला, किनकि हामी धर्म परिवर्तन होइन, हामी परिवर्तन गर्न आएका छौँ। हिजो नचलेका खुट्टा परमेश्वरले चल्नेको बनाउनु भएको छ। हिजो नदेखेका आँखा आज परमेश्वरले देख्नेको बनाउनु भएको छ। हिजो फेर्न नसकेको सास आज फेर्न सक्नेको परमेश्वरले बनाउनु भएको छ। पक्का पनि उहाँहरूको मनमा यी गवाईहरूले पक्का पनि काम गरिसकेको छ, किनभने जो संसारको लागि असम्भव, किनकि हाम्रो ईश्वर भन्नुहुन्छ ममा सम्भव, आज संसारले सुन्नुभएको छ। सोच्नुहोस्, क्यान्सर जस्ता ती रोगहरू, पाइल्स हैन, स्वयं म आफैले पनि त्यो भोगेका दुःखहरू, म पनि यही बसपार्क एरियाकै लोकल नेवारै हो, तर आज म लोकल नेवार परमेश्वरले भन्नु भएन, त मेरो पवित्र अनि निर्दोष सन्तान हो, तँलाई मैले ठिक बनाउँछु। सचमा ती मेरा शरीर कुहिएका थिए, प्रत्यक्ष रूपमा फोक्सो कुहिएको थियो, हरेक किसिमका रोगहरू लागेको थियो। अनि साथै साथमा बाबु रोहन प्रत्यक्ष यहीँ हुनुहुन्छ। ती क्यान्सर प्राणघातक रोग हैन बाबुको जीवनमा त्यो समय आजभन्दा 12 वर्ष अगाडि देखा परेको थियो। होइन, हामीले हस्पिटल ट्रिटमेन्ट नगरेका होइनौँ, हामीले विकल्प कहीँ गएर पनि पाएका थिएनौँ। तब हस्पिटलबाट जब हामीलाई फ्याँक्यो, अब हाम्रो विकल्प कहीँ थिएन। त्यो समय जब शुभ समाचार सुन्न पाएँ हेमा म्यामद्वारा, विष्णु दिदी, गङ्गा दिदीद्वारा, अनि मैले ग्रहण अनि चङ्गाइ पनि पाएँ। त्यही समयमा जब मैले विश्वास गरेँ, अगाडि बढेँ, ट्रिटमेन्ट पनि गर्दै गएँ। लगभग एक वर्ष जति नै मैले यता पनि धाउने उता पनि धाउने गर्दै गर्दा मलाई त्यो समयमा मेरो आत्माबाट त्यो समयमा यो पक्का पनि यो धर्म हो, यो धर्म हो, पक्का पनि यो त्यो धर्म हो, हैन, नाम नलिउँ, यो त्यो भन्नुभन्दा पनि त्यो धर्म हो भन्नेतिर मलाई लागेको थियो। ट्याग मैले आफैले पनि बाइबल देखेपछि मैले ट्याग लगाउने गर्थेँ हेमा म्यामलाई, तर हेमा म्याम यो पक्का पनि त्यही हो, तर म जान चाहिँ छोड्दिनँ, किनकि यी भित्र लेखिएका हरेक शब्दहरू राम्रा छन्, सत्य छन्, पक्काका छन्। किनभने यहाँभित्र लेखिएका कुराहरू कसैलाई गाली नगर, कसैको कुरा नकाट, खराब कुराहरू नगर भनेको लेखिएको रहेछ। त्यो कुरामा जब परमेश्वरका त्यो समय मलाई थाहा थिएन, वचन भन्ने कुरा मलाई थाहा थिएन, शब्दहरू भन्थेँ मैले। ती शब्दहरू सुन्दै गर्दा मलाई त्यो चाहिँ राम्रो लागेर जब मैले ईश्वरमा चाहिँ त्यो समय चाहिँ ओहो मलाई यो चाहिँ राम्रो लागेको छ, तर म छोड्दिनँ, त्यही भए पनि मैले छोड्दिनँ भन्दै गर्दा परमेश्वरले आज हेर्नु, परमेश्वरको राज्य हाँक्नेको परमात्माले बनाउनु भएको छ। मैले धेरैलाई चिन्न नसकौँला, हैन, मलाई भने हरेक विदेशी स्वदेशी लगभग धेरै ईश्वरका सन्तान अनगिन्तीले मलाई चिन्नुहुन्छ, तर मैले त चिन्दिनँ। किनभने मलाई किन चिन्नुहुन्छ त? परमेश्वरले दिनुभएका ती चिन्ह अनि चमत्कार, ती गवाई, परमेश्वरका गवाई।
किनकि म परमेश्वरका गवाई हरेकको निमित्त के हो हजुर? दबाई, हैन? दबाईको द्वारा सबैले चिन्नुहुन्छ। आज मैले किन यो बोलेँ, हैन? कतिपयले नजानेर, कतिपयले नबुझेर, कतिपयलाई खानामा विष भन्दा पनि कानामा विष घोलेको कारणले गर्दा, हैन? यही हाम्रो यही स्थानमा पनि, यो भवनमा पनि, यस ठाउँलाई पनि, यस राज्यलाई पनि कतिपयले यो त त्यो हो, त्यो धर्म हो भनेर ट्याग लगाउने गर्नुहुन्छ। तर म भन्छु, हामी कुनै पनि धर्म यस ठाउँमा गर्न आएका छैनौँ। मात्र हामीले एउटै धर्म गर्न आएका छौँ, सेवाको धर्म। हामी सबैजनाले सेवाको धर्म पनि पक्का पनि हामीले गरेका छौँ। किनभने हामी सबैजना, मैले अघि मात्र पनि भने, यो समय क्यान्सर थियो, क्यान्सर फाल्न आएका छौँ। डिप्रेसन थियो, डिप्रेसन फाल्न आएका छौँ, हैन? मस्कुलर हरेक किसिमका किडनी फेल, काम्ने छोप्ने, सन्तान नभएका, शरीरमा भएका हरेक किसिमका रोगहरू जो डाक्टरले फ्याँकिएका है, जो डाक्टरहरूले त्यागिसकेका ती त्यस्ता त्यस्ता रोगहरूलाई आज परमेश्वरले तयारी गरेर तपाईँ हामी यहाँ भेला भएका छौँ। हो कि होइन हजुर? को को भेला हुनुभएको छ त? परमेश्वरले को कोलाई तयारी गर्नुभयो एकचोटि हात उठाउनुहोस् त। वाउ, सबै सबैमा होइन परमेश्वरले ती काम गरेर देखाउनु भएको छ। त्यसैले हजुरहरूलाई पनि त यो धर्मको, त यो धर्मको, त यो धर्मको होइन, तपाईँ हामी एउटै छत्र छाया मुनि छौँ। त्यो सेवाको धर्ममा हजुरहरूलाई पनि सधैँ सधैँ यो ढोका, सच्चाइको ढोका welcome छ कि छैन हजुर? मैले मात्रै छ होइन कि सबैजनाले छ नि होइन? Welcome छ, आउनुहोस्। किनकि ती भित्र भएका ती शब्दहरू खोल्न जरुरी छ, सत्य सत्य कुराहरू बोल्न जरुरी छ। किनकि हिजोको समयमा तपाईँ हामीलाई कालो शास्त्र देख्दा हामीलाई रिङ्गटा लाग्थ्यो, डर लाग्थ्यो। यो बाइबल बोक्दै गर्दा पत्ता नै हामीलाई कतै लैजाने पो हो कि भन्दै गर्थ्यौँ। नाइ, लैजाने होइन, हाम्रो शरीरमा भएका रोगहरू फल्ने रहेछन्। यो कुरालाई मध्यनजर राखेर हामी हिँड्यौँ भने अब सोच्नुहोस्, म आज 12 वर्षको सन्तान भएँ, म कुनै धर्मपट्टि छुइनँ। आज म परमेश्वरले बाबु रोहनलाई तयारी गरेर देखाउनु भयो, स्वयं मलाई कुहिएका शरीरबाट सत्य शरीरमा परमेश्वरले ल्याउनु भयो। घर परिवारमा सुख शान्ति समृद्धि कसले ल्याउनु भयो? परमेश्वरले ल्याउनु भयो। हो कि होइन हजुर? आज ल्याउनु भयो र नै म हजुरहरू माझमा यसरी बोलिरहेको छु। किनभने आज यही बोल्दै गर्दा होइन यी सबै कुराहरू हुन्थ्यो भने कतिपयको मनमा लाग्न सक्छ, हस्पिटल किन बनायो? मैले अघि पनि भने, हस्पिटलले त्यागेका यहाँ धेरै हुनुहुन्छ, हस्पिटलले त्यागेकाहरू, अरू विकल्प नभएकाहरू धेरैजना हुनुहुन्छ। आज परमेश्वरले ती व्यक्तिहरूलाई जसको कोही छैन, म उसको छु, मनुष्यले गर्न नसकेका कामहरू मैले गर्नेछु, स्वयं परमेश्वरले गरेर मात्र देखाइराख्नु भएको छ सबै सबैमा। हो कि होइन हजुर? आज एकै छत्र छाया मुनि परमेश्वरले गरेर देखाउनु भएको छ। आज हेर्नु, अनि म गर्व गर्छु क्या, एक दिन यो संसार छोडेर जानु छ होइन, यो संसार छोडेर जानु छ। यो संसार छोडेर जाने क्रममा अझै बाँचेको भए हुन्थ्यो भन्ने हरेकको मुखबाट निस्किन जरुरी छ।
यो भएर जाउने
धन सम्पत्ति यसो आरामले हुँदैन त्यो काम। त्यो भनेको परमेश्वरको विश्वास, परमेश्वरमा गरेका विश्वासद्वारा मात्रै हामीलाई ती कामहरू प्रकट हुन्छ, हैन? म एउटा योजना म्यामको त्यो फोटो मसँग छ। त्यो समय हाम्रो योजना म्याम
अस्ति देखाउनु भएको
को अवस्था यहाँ मैले फोटोमा पनि राखेको छु। परमेश्वरले दिनुभएका गवाई
गर्नु जति हुन्छ त्यति
यो अवस्थामा हुनुहुन्थ्यो, हैन? एउटा कोइला जस्तो कपाल झरेर लाइभमा पनि हेर्न सक्नुहुन्छ, किनभने यो अवस्थामा उहाँ मृत्युलाई कोरेर बस्नुभएको थियो। हेर्न सक्नुहुन्छ हजुरहरूले, किनभने
भइगयो त्यही।
यो हिजोको योजना लामिछाने थियो कि, हेर्न सक्नुहुन्छ। यस्तो परमेश्वर हुनुहुन्छ। यो हिजोको योजनालाई आजको यो योजना बनाउनु भएको छ, परमेश्वरको योजना बनाउनु भएको छ। अब यसलाई हामीले कुन चाहिँ बाइबलमा बनाउने सोच्नुहोस्। बाबु रोहनको पनि यस्तै हालत थियो हिजोको दिनमा। यो तालु, यो हातको यो छाला छ नि, त्यस्तै अवस्था थियो। अब सोच्नुहोस्, हेर्नुहोस् त, हाम्रो योजना म्यामको त्यो अवस्थामा घाँटीबाट के गरिएको छ हेर्न सक्नुहुन्छ है। कतिपयको त्यस्तो हुन्छ अर हेर्न सक्नुहुन्छ। हरेक हस्पिटलका हामीसँग रिपोर्टहरू हामी राख्छौँ। त्यसैले त हामी संसारपट्टि हामी हेर्न सक्नुहुन्छ। घाँटीमा यस्तो डायलिसिस होइन, डायलिसिस उहाँलाई किडनी फेल भएकै होइन, उहाँलाई के भएको? Blood cancer. त्यो समयमा उहाँलाई त्यहाँबाट किमोथेरापी, अब संसारले नहुने भएपछि, डक्टरले नहुने भइसकेपछि उहाँको श्रीमान पनि यहीँसँगै हुनुहुन्छ। यो फोटो त्यो समय आजभन्दा 7 वर्ष अगाडिको फोटो हो, हेर्नुहोस्।
यता देखाउनु नि भयो।
आज यस्तो व्यक्तिलाई कस्तो तरिकाबाट धन्यवाद गर्ने त ईश्वरलाई? आज यस्तो बनाउनु भएको छ, कसरी धन्यवाद दिने त? हे पिता, हजुरलाई कहाँबाट धन्यवाद दिने, कुन तरिकाबाट धन्यवाद दिने? यो त एउटा उदाहरण मात्रै। क्यान्सर रोगी निको भएको त भनौँ, यसै शाखामा हजारौँ यो समय लाइभ पनि हेरिराख्नुपर्छ, उहाँ पनि हुनुहुन्छ। परमेश्वरले एउटा काम दिनुभएको छ हामीलाई। म तद्वारा काम गर्छु, मेरो योजनामा त छस् मेरा सन्तान, त मेरो योजनामा छस्,
फोटो खिचेको अहिले खिच्नु मात्र नि
बन मेरा सन्तान, मेरो योजनामा त हुनेको बन। परमेश्वर पिता भन्नुहुन्छ, सम्झाउनुहुन्छ।
होइन, यस्तो भयो।
तिमीले विश्वास गर्यौ,
अहिले मैले यसबाट खिच्छु
कोमा विश्वास गर्यौ?
अनि स्लो चल्छ अनि।
के को चिजमा चाहिँ तिमीले आस्था राख्यौ?
प्रशंसा र दिदीको नराम्रो फोटो भनेर डिलिट गरेको, राम्रो चाहिँ फोटो डिलिट भएछ।
तिमीले हिजोको दिनमा केमा आस्था राखेका थियौ?
प्रशंसाको मात्र छ, खिच्दैन खिचिदिएको छ नि दिदीको पैँचो तिर्नलाई
आजको दिनमा तिमीले केमा विश्वास राख्यौ?
दुईटा खिचिदिएको छ।
तिमी आफैले दाँजेर हेर। यो संसार तिमीले हिजो जिएका, तिमीले यो संसार हेर र आजको संसार तिमी आफैले हेर। हिजोको संसार तपाईँ हामी कोजो परेर व्हिलचेयरमा बैशाखी टेकेर किडनी फेल भएर क्यान्सर भएर पाइल्स भएर मस्कुलर भएर तपाईँ हामी यस स्थानमा आएका छौँ। परमेश्वरले त रोगी छस्, त बिमारी छस्, त हालतमा छस्, त गनाउने छस्, त कुहिएको छस् भन्नुभयो। परमेश्वरले मेरा सन्तान, तिमी यो अब समयमा तिम्रा हरेक किसिमका समस्याहरू, तिम्रा हरेक किसिमका रोगहरू, तिम्रा हरेक किसिमका हालतहरू मलाई देऊ र मबाट पाउने तिमीले आशिष लिएर जाऊ। आज तपाईँ हामी आशिष बटुल्न आएका छौँ। सोच्नुहोस्, कतिपयको मनमा लाग्न सक्ला, कतिपयको मनमा होइन लाग्न सक्छ, हामीलाई मात्रै भन्नुभयो होइन। हामी चाहने हो भने, चाहन्छौँ भने, इच्छा भयो भने हामीले के चाहिँ गर्न सक्दैनौँ? कम्तीमा पनि यहाँ यो समय हामी 1500 जना छौँ। 1500 जना व्यक्तिले चाह्यो भने के गर्न सक्दैनौँ होला? हामीले के खराब काम गरेका छौँ त? कसैलाई बिगार्ने काम गरेका छौँ त? कसैको विरुद्धमा बोलेका छौँ त? हामीले एकै साथमा यो समय हामीलाई रोग निकाल्नेवालाको खुलेयाम विरोध गरेका छौँ। रोग निकाल्नेवाला, समस्या ल्याउनेवाला, कष्ट ल्याउनेवालाको हामीले विरोध गरेका छौँ। सोच्नुहोस्, त्यसैले परमेश्वर भन्नुहुन्छ के, त्यसैले परमेश्वर सम्झाउनुहुन्छ। ती सबै कुरालाई, सबै हिजोको त्यो दिनलाई भुलिदेऊ, ती हिजो गरेका क्रियाकलापलाई विचार नगर। मलाई हिजो यस्तो गर्यो फलानुले, मलाई हिजो यस्तो गर्यो फलानुले, नै जरुरी छैन। किनकि परमेश्वर हरेकको मुखारबिन्दु भई बोल्नुहुन्छ। कसको मुखारबिन्दु भई? कसको? हरेकको मुखारबिन्दु भई स्वयं परमेश्वर बोल्नुहुन्छ। कि किन बोल्नुहुन्छ त? किनकि परमेश्वर भन्नुहुन्छ येशूको द्वारा, जीवनको बाटो नै मै हुँ, जीवनको बाटो म हुँ, मलाई नपुकारिकन तिमीहरू कोही पनि यो संसार बनाउने, यो ब्रह्माण्ड बनाउने वाला ईश्वरबाट कोही पनि पुग्न सक्दैन भन्नुभएको छ। तर हामीले बुझ्दैनौँ। हामीले येशूको नाम लिने बित्तिकै ओहो टाउको कराउने काम गर्छ। जरुरी छ जस्तो लाग्दैन मलाई, जहाँसम्म मलाई लाग्छ। किनकि हामीलाई येशूले सम्झाउनु भएको छ कि जीवनको बाटो नै म हुँ, म बाहेक कोही पनि, म बाहेक कोही पनि स्वर्गको राज्य पिताबाटमा पुग्न सक्दैन। मेरा सन्तान, आज तपाईँ हामी चाहिँ यहाँ छौँ नि, आज यो वचन जो जसले झ्याल भएर सुनिराख्नु भएको छ उहाँहरूको जीवनमा नि परमेश्वरले आशिष, उन्नति, प्रगति बसाइसक्नु भएको छ, पाइसक्नु भएको छ क्या ढुक्क। किनभने परमेश्वर त्यसै सम्झाउनुहुन्न, परमेश्वरले त्यसै भन्नुहुन्न। यी वचनहरू कहाँ छ त? यूहन्ना 14:6 लेखिएको छ। येशूले भन्नुभएको छ क्या, म बाहेक परमेश्वरमा पुग्ने बाटो कोही पनि छैन। तिमीहरूका रोग पनि मैले जब मेरो हातद्वारा, मेरो मुखद्वारा, मेरो नामद्वारा तिमीहरूले जब चङ्गाई गर्छौ मेरो सन्तान, के भनेर चङ्गाई गर्छौ? येशूको नाउँमा हट नभनेसम्म हामीले चङ्गाई पाइँदैन। परमेश्वरको नाउँमा हट भन्नुभएको छैन, येशूको नाउँमा हट त हटिसक्यो। परमेश्वर पिता धन्यवाद, आमेन भन्दा ती क्यान्सर जस्ता प्राणघातक रोगहरू, मस्कुलर जस्ता रोगहरू, किडनी फेल जस्ता रोगहरू कहाँ गए हजुर? कहाँ गए, कहाँ गए? खोजेर पनि भेट्न सकेको छैन। किनकि परमेश्वरले हामीलाई भन्नुभएको छ, परमेश्वरले हामीलाई सम्झाउनु भएको छ, मेरा सन्तान सम्झाउनु भएको छ, तिमीले तिम्रा शरीरमा भएका रोग भोलिको दिनमा तिमीले खोज्दा पनि भेट्ने छैनौ। आज छ त रोग? छ? छैन। हालैमा परमेश्वरले दिनुभएका मेरो जीवनमा गवाई, मेरो जीवनमा दिनुभएको गवाई, कुहिएका शरीर त परमेश्वरले ठिक बनाउनु भयो। यो घाँटीका यत्र यत्र काटेर फ्याँकेका घाउहरूको फोटोहरू पनि छ मसँग, हेर्न चाहनुहुन्छ भने त्यो पनि देखाइदिन्छु म। किनभने त्यो हुँदै गर्दा पनि ममा धेरै ठुला परमेश्वरले गवाई दिँदै हुनुहुन्थ्यो र दिइसक्नु पनि भएको छ, होइन? त्यो आउँदै गर्दा के विगत अहिले त लगभग 9 महिना पनि भयो, 9 महिनाको अन्तरालमा 9-10 महिनै भयो। त्यो समयमा अचम्मको छ कि म यो कुनाबाट हिँड्दै गर्दाखेरि मैले हिँडेको हिँ पनि देख्दैन थिएँ क्या। म कसरी हिँड्थेँ होला म आफैलाई थाहा थिएन। यो दुईटा आँखाले मैले देख्न छोडिसकेको थिएँ, आँखा मेरो बन्द भइसकेको थियो कि आँखा खुल्ला थियो हेर्दा, तर मैले यति नजिकको पनि मैले देख्न छोडेको थिएँ। तर परमेश्वरले गवाही दिनको निमित्त रहेछ। आज मैले धेरै परमेश्वरको द्वारा देखिसकेको छु क्या, परमेश्वरको द्वारा। अहिले भलाचङ्गा होइन, परमेश्वरले आँखा बनाउनु भयो। त्यसैले परमेश्वर पिता हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। किनभने मेरा सन्तान, अघि मैले भनिसकेको छु सुरुमै, तिमी आनन्द गर, ममा आनन्द गर, मैले दिएका वचनमा आनन्द गर, मैले तिम्रो जीवनमा ती गवाईहरू प्रकट गरेको छु, ती गवाईमा आनन्द गर, परमेश्वर भन्नुहुन्छ कि। अनि हामी के गर्छौँ? परमेश्वरले दिएका हिजोको ती गवाई अनि ती वचनहरूमा हामी मन नआउँदैन, किनकि सर्वशक्तिमान परमेश्वर पिता हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। सबै किसिम र सबै कुराहरूको समय छ। हालत नआउनु होइन, हालत सबैमा आउँछ, तर त्यो हालतसँग लड्ने क्षमता थिएन। त आज परमेश्वरले भन्नुभएको छ, त्यो क्षमता मेरा सन्तान, मैले तिम्रो हात भएर, तिम्रो मुख भएर, तिम्रो आत्मा भएर मैले तिमीलाई ती आशिष वर्षाइसकेको छु, वर्षाइसकेको छु। सबै कुराहरूको लागि समय दिएको छु। 9 महिना अगाडि मैले आँखा देखेको थिएँ, त्योभन्दा अगाडि घाउखटेराले ग्रस्त बनाएको थियो, त्योभन्दा अगाडि एक्सिडेन्ट बनाएको थियो, त्योभन्दा अगाडि मलाई सोच्नुहोस् त, मलाई संसारबाट विदाई भइसकेको थियो, ईश्वर नचिनेको भए। आज परमेश्वरले सबै कुराको निमित्त मेरा सन्तान, मैले तिमीमा काम गरिसकेको छु, मैले तिम्रो जीवनमा काम गरिसकेको छु। ढुक्क मन गर, आनन्द गर। अरूले के भन्छ, कस्तो भन्छ, त्यो कुराको पछाडि तिमी नलाग। कसले भन्नुहुन्छ? कसले भन्नुहुन्छ त? परमेश्वर पिताले। कसको मुखारबिन्दु भई? हामी सबैको मुखारबिन्दु भई स्वयं परमेश्वर भन्नुहुन्छ, मेरा सन्तान तिमी ढुक्क रह, आनन्द गर, तिमीले विश्वास गर, तिमीले रोपेका हरेक बिउद्वारा तिमीले आशिष पाउनेछौ। तिमीले रोपेका हरेक बिउद्वारा, तिमीले बोलेका हरेक वचनका बिउबाट, तिमीले रोपेका हरेक आर्थिकका बिउबाट, तिमीले रोपेका हरेक सुसमाचारका बिउबाट तिमीले मेरा सन्तान आशिष पाउनेछ, परमेश्वर पिताले भन्नुभएको छ। अनि मेरा सन्तान, तिमीलाई मैले ती रोग फाल्ने शक्ति अनि सामर्थ्य पनि मैले तिमीलाई दिइसकेको छु। अब मेरा सन्तान, यी वचन सुनिसकेपछि मेरा सन्तान तिमी आफैले प्र्याक्टिकल गर, ममा प्र्याक्टिकल गर, ममा आस्था गर, ममा भरोसा गर, तिमीले प्र्याक्टिकल गर। किनकि मैले गरेका प्र्याक्टिकल, मैले गरेका ती विश्वास हैन, मैले कसरी गरेको छु त? परमेश्वरमा आस्था, परमेश्वरमा विश्वास, परमेश्वरमा बिउ रोप्ने तरिका। त्यसै मैले हजुरहरूलाई बिउ रोप्नुहोस्, बिउ रोप्नुहोस् म भन्दिनँ। रोपे कसलाई? कसलाई हो हजुर? कसलाई?
आफैलाई,
आफैलाई। नरोप्यो भने कसलाई?
आफैलाई
आफैलाई। मैले रोप्छु त, म आनन्दको साथमा केन्द्रमा मजाले रोप्छु। के को लागि रोप्छु? किनकि आफ्नो साथै साथमा, आफूलाई साथै साथमा त्यहाँ भएका हरेक जनको निमित्त पोहोर साली यति रोपे, यसपालि 6वटा रोपे। अनि मनुष्यले भन्नुहुन्छ कि आफ्नो घर टिनको छ, उहाँले टिनको देख्नुभयो, तर मेरो घर त स्वर्गको छ के, स्वर्गको। त्यो नबुझे स्वर्गको राज्य पाउनु छ भने धन सम्पत्तिले पाइन्न के। सोच्नुहोस् त, धन सम्पत्ति यसो आराम सबै यही छोडेर जानु छ। मलाई खरबौँको सम्पत्ति भएर के गर्ने, एक दिन छोड्नु छ, छोड्नु छैन त हजुर। त्यही भएर हामीसँग जति छ परमेश्वरको राज्यमा बोलेको कुरा हामीले गऱ्यौँ भने हामीलाई परमेश्वरले आमूल परिवर्तन, समय छँदै मेरा सन्तान तिमीले रोप भन्नुभएको छ कि रोप्ने समय छ। मैले रोपेँ, मैले रोपेँ, मैले कसको लागि रोपेँ? मैले स्वर्गको राज्यमा त्यहाँ आउने स्वर्गको हकदार को हुनुहुन्छ? तपाईँहरू हुनुहुन्छ क्या। तपाईँहरूको निमित्त मैले रोपेँ। को कोले सबै कुराको समय, रोप्ने समय छ, उखाल्ने समय छ। तपाईँ हाम्रो यो समय भनेको हेर्नुहोस् त, यो खाली छ। यहाँबाट बोलेका हरेक आवाजहरू बाहिर गुन्जेका छन्। के भोलिको दिनमा पनि यस्तै हामी बस्छौँ? यत्तिकै खुल्ला आकाशमा बस्छौँ? बस्दैन। यसको लागि हामी के गर्नुपर्छ?
बनाउन पर्छ।
हजुरहरूको इच्छा नगर्ने भन्न नि पाइयो, पाइयो।
होइन त हजुर? यहाँ बसेर कसले खाइरहेका छौँ वचन?
हामी सबैले।
हामी सबैले खाएका छौँ। नरोप्ने भने नि पाइन्छ, म वचन मात्रै सुन्न आएको त्यो पनि पाइन्छ। सोच्नुहोस्, गाडी चढेपछि भाडा तिर्नुपर्छ कि पर्दैन? सोच्नुहोस्, म केही भन्दिनँ, रोप्न सक्नुहुन्छ, किनकि रोप्ने समय छ मेरा सन्तान, अनि उखाल्ने पनि समय छ। जब तिमीले रोप्ने समयमै कन्जुसाइ गर्छौ भने उखाल्ने समयमा त कहाँबाट उखाल्नु? त्यो रोपेकै छैन, कहाँबाट उखाल्ने, कहाँबाट कटनी गर्ने? छैन। त्यसैले यो हजुरहरूलाई मात्रै होइन, यहाँ लाइभमा जतिजना पनि बस्नुभएको छ रोप्न सक्नुहुन्छ। मेरो लागि जरुरी छैन, मेरो लागि त इनफ परमेश्वरले इनफ। मैले यी कुरा पनि म हजुरहरू माझमा छर्न चाहन्न थिएँ होला, म एक्लैले पनि गर्न सक्थेँ होला। मैले यस ठाउँमा म एक्लै पनि आनन्दले मैले गर्न सक्छु, तर मैले यो ईश्वरको राज्य हो, यो ईश्वरको राज्यमा हरेकले बिउ रोप्नु पर्छ, बिउ रोप्नु पर्छ। जसले रोप्नुहुन्छ उसैले कटनी गर्नु पाउनुहुन्छ, जसले रोप्नुहुन्न उसैले कटनी गर्न पाउनुहुन्न। जसले यो वचन सुनेको छ आज त माथि माथिबाट हजुरहरूले पनि यो घरको माथि माथिबाट सुनिराख्नु भएको छ, हजुरहरूले पनि रोप्न पाउनुहुन्छ क्या, बिन्दास। होइन, हामीले धर्मको कुरा गरेका छैनौँ, उहाँहरूलाई पनि welcome छ कि आउनुहोस् हजुर, सहयोग गर्नुहोस्, रोप्नुहोस्। तपाईँको काम बिग्रेको छ भने प्र्याक्टिकल गरेर हेर्नुहोस्, रोपेर हेर्नुहोस्, काम भएन भने अनि भन्नुहोस्। परमेश्वरले उहाँहरूको जीवनमा पनि रोप्ने समय दिएको छ क्या। यहाँ यो जस्ता खुल्ला छ नि, यो जस्ता खुल्ला भएको उहाँहरूको लागि पनि टाइम परमेश्वरले दिनुभएको छ। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। होइन, बोल्न त धेरै इच्छा थियो होइन, मेरो जीवनमा भएका हरेक भने नि यो आँखाले यतिको यो रातो लुगा लगाएको, यो अरेन्ज कलरको लुगा लगाएको, भाइ सर त्यहाँ बसेको देख्दैन थिएँ के। सोच्नुहोस् त, त्यस्तो समयमा पनि म अन्धधुन्ध गाडी चलाएर हिँड्थेँ। तर आज त परमेश्वर तैँले यो संसार देख्नु छ, यो संसारलाई परमेश्वर चिनाउनु छ। गवाही त कुटी कुटी परमेश्वरले हाल्नु भएको छ के? को द्वारा? परमेश्वरद्वारा कुटी कुटी सबैलाई। अब हामी रोप्ने कि नरोप्ने आफ्नो इच्छा। मैले त भने नि यहाँ लाइभमा हुनुहुन्छ, मलाई भात खानु पर्यो हजुर, म हिजोको दिनमा, म हिजोको दिनलाई कल्पिन्छु कि, हिजोको दिनलाई मैले सम्झन्छु के। म बाटोमा बसेर माग्दै गर्दा, यो कुहिएका शरीरबाट पिप बग्दै गर्दा मेरा टोल छिमेकी होइन भन्न त हुन्न थियो, तर गवाईको रूपमा मैले भन्नै पर्छ। मेरो इष्ट मित्र लाउन त नि अहिले पो म सच्चाइमा आएर राजु श्रेष्ठ भएको त, हिजोको दिनमा त म त कान्छा थिएँ। यो कान्छालाई त होइन, हिजोको दिनमा यो कान्छालाई भात खान पाएन, 1 किलो चामल लगिदिउँ न भन्नेवाला त्यो समयमा कोही पनि हुनुहुन्थेन। तब मात्र नै परमेश्वरले मलाई चुन्नु भयो के। आज त कसैले खान पाएन भन्नुहोस्, उहाँको घरमा एक बोरा चामल पुर्याउने जिम्मा मेरो हो के भनेर हेर्नुहोस्। त्यस्तो।
अवस्थाबाट मैले यहाँ लाइभमा यहाँ हजुरहरूले दिएको त्यो बिउलाई होइन व्यर्थैमा जान दिन्न मैले। सोच्नुहोस् त, यो फर्सिलिङ लाउनु छ, जस्ता उठाउनु छ, खर्च कति आउला? अहिले लगभग लगभग खर्च कति आयो होला? 4 लाख सालचुक त गइसक्यो। अझै फर्सिलिङ लाउनु छ, फर्सिलिङको मात्रै 3.5 लाख 4 लाख लाग्छ। हामी 1500 जनाले, मैले अघि अस्ति पनि भने नि, पर व्यक्ति एउटा एउटा दियो भने 1500 हजार भयो भने कति पुग्छ? 15 लाखले के थाहा दुई चारवटा एसी पनि आउनु सकिन्छ भाइ, भन्न सकिन्न। हिजोको दिनमा यति दुःख पायौँ, यसरी बोल्दै गर्दा खलखली पसिना, टोपटोपी पसिना आएको, आज यसरी बोल्दै गर्दा एसीमा वा होइन, बोल्दा पनि मिठो, पछाडिबाट चिसो हावा आउँदा सोच्नुहोस् त, यो चिसो हावा कसले खाने? हात उठाउनुहोस् त हजुर। अब रोप्ने कि नरोप्ने? त्यसैले रोप्नुहोस्, भले बुवा ऊ उहाँ हुनुहुन्छ होइन। अनि त्यसमध्येमा पनि हजुरहरूले अब धेरै नै 50,000 दिनुभएको छ, 25,000 पनि दिनुभएको छ, 10,000 पनि दिनुभएको छ, 1000 पनि दिनुभएको छ, 500 पनि दिनुभएको छ। 500 दिनेलाई चाहिँ बिउ होइन भनेको छैन है, फेरि 500 दिनेको नि बिउ हो, 1000 दिनेको नि बिउ हो, 50,000 दिनेको पनि बिउ हो, अनि लाख दिनेको पनि बिउ हो। मेरो बाबु, ठुलो बाबु, आज यो पनि गवाई सेयर गर्नै पर्छ, भन्नै पर्छ मैले मेरो घर परिवारबाट होइन। बाबु शेखर लामा चिन्नुहुन्छ कतिपयले, कतिपयले चिन्नुहुन्न, ऊ विदेश हुनुहुन्छ। यो भवनको निमित्त भनेर यो भवन खोलेको देख्नु भएछ, यो फाटेको देख्नु भएछ। मैले मागेको पनि उसलाई नाइ, मैले भनेको पनि नाइ। अङ्कल, मलाई अङ्कल भन्नुहुन्छ, अङ्कल भवन बनाउनुको निमित्त मैले पैसा हालिदिएको छु, कति हालिदेऊ भनेको मोबाइलमा मेसेज आउँछ नि, हेर्नुहोस् मेसेज यसो हेरेको होइन, मेरो आँखाले धमिलो देखे हो कि के हो यो भनेर हेरेको। 1,58,355 रुपियाँ उहाँले यो भवनको निमित्त कि यो मैले भन्नुपर्छ, किनकि यो बिउ बाबुले रोपेको भन्नुपर्छ। अनि यही युट्युब लाइभ हेरिराख्नु हुने एउटा म्यामको नाम मलाई थाहा छैन। यो भवन जुन दिन खोल्नलाई सुरु गरेका थियौँ, भवन बन्नुपर्छ भनेर हामीले बोलेका थियौँ, उहाँको आत्मामा एक दिन अगाडि मैपी भवनमा बिउ चढाउ भनेर चाहिँ उनलाई चाहिँ सपनामा चाहिँ परमेश्वरद्वारा आएर, उहाँको नाम पनि मैले नाम चाहिँ मैले थाहा भएन, 10,000 रुपियाँ उहाँबाट पनि हालिदिनु भएको छ। यो त हामीले भन्नु पऱ्यो नि त होइन। यी सबै गर्नेवाला दिनेवाला दाताहरूलाई केही न केही हामीले एक दुईवटा योजनाहरू गरेका छौँ, परमेश्वरको द्वारा सम्मान पनि गर्नेछौँ। कस्तो लाग्छ हजुरहरूलाई? अब हामी रोक्छौँ रोक्दैनौँ, हजुरहरूको हातमा छ। तपाईँको गोजी कहाँ छ हामी हेर्दैनौँ, मेरो त पछाडि छ गोजी, है म निकाल्छु, कसरी निकाल्छु त्यो मलाई थाहा छ। ईश्वर पितालाई अनेक गिन्ती अनेक गिन्ती धन्यवाद। अब रोक्छौँ कि रोक्दैनौँ? रोक्नुपर्छ। परमेश्वर पितालाई अनेक गिन्ती अनेक गिन्ती धन्यवाद। किनभने किन रोक्छौँ? हाम्रो रोगहरू सबै कुरा परमेश्वरले हटाउनु भएको छ। परमेश्वरका वचन यहाँ आएर तपाईँ हामीले पाएका छौँ, हो कि होइन? परमेश्वरले त पैसा देऊ भन्नुभएको छैन, तर अब यतिकै हामीले चाहिँ महिमा गर्दै गर्दा धर्र पानी आयो भने के हुन्छ? त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई यसको छत अनि त्यस पछाडि फर्सिलिङ, तपाईँहरू बसेको आज धेरैजनाले बढाल्नुभयो कार्पेट, कस्तो धुलो उड्यो होला भन्नुभयो। यो कार्पेटलाई पनि फेर्ने योजना गरेका छौँ, होइन, नयाँ कार्पेट हाल्नेछौँ, योजना त धेरै गरेका छौँ भन्दै ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद व्यक्त गर्दै आजका यी परमेश्वरका गवाई अनि वचनले आशिष उन्नति प्रगतिले हरेकलाई आशिष परोस्, उन्नति परोस्, प्रगति होस् भन्दै आजको यस महिमालाई चलाइदिनु हुने म्यामलाई पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्दै हजुरहरूमाझबाट म बिदा हुने अनुमति दिन्छु। फेरि पनि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्दै रोप्छौ कि रोप्दैनौ भने एकचोटि सबैजनाले एकै स्वरमा रोप्छौ भन्दै फेरि पनि जोरदार तालीले सम्मान व्यक्त गर्दै हजुरहरूमाझबाट म बिदा हुन्छु। हस्त, नमस्ते।